दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म यहाँहरू समक्ष कार्तिक महिनाको कृष्ण पक्षको एकादशी, जसलाई रमा एकादशी भनेर भनिन्छ, उक्त रमा एकादशीको व्रतको महात्म्य लिएर उपस्थित भएको छु। केही समयपछि, केही अन्तरालपछि उपस्थित भएको छु। दर्शकवृन्द, अब हाम्रो महान दशैं चाड समाप्त भइसकेको छ। तिहारको रौनक आउने रौनक पनि सुरु भइसकेको छ। घर घरमा सयपत्रीका फुलहरू फुलिसकेका छन्। घर आँगनमा मखमलीका फुलहरू फुलिसकेका छन्। अब यसै क्रममा आज म यहाँहरू समक्ष कार्तिक महिना अत्यन्त पवित्र महिना, यो कार्तिक महिनामा स्नानको ज्यादै महत्त्व छ, कार्तिक स्नान ज्यादै महत्त्व छ। र कार्तिक स्नानको साथै साँझमा आकाशदीप र भोलिपल्ट बिहान पनि चतुर्मासाको क्रममा राधा तुलसी दामोदरको पूजा गरेर हामीले तुलसीको मोठ नजिकै बत्ती बाल्छौँ। र कार्तिक महिनामा यहाँहरूलाई सबैलाई विदितै पनि छ, भगवान श्री सत्यनारायणको पूजा प्राय कार्तिक महिनामा हुने गर्छ। र यो संयोगवश यो एकादशीको नाम पनि कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको जुन महात्म्य म यहाँहरू समक्ष वर्णन गइरहेको छु, उक्त एकादशीको महात्म्य पनि यही रमा सहित सत्यनारायण अथवा रमाको नामबाट चाहिँ राखिएको अथवा यही रमाको नाम संयोगवश पर्न गएको छ। भगवान विष्णु र रमाको विशेष पूजा गर्नुपर्दछ यो दिन। र सम्पूर्ण पापहरूलाई नाश गर्नलाई यो एकादशी रमा एकादशीको व्रत गर्नुपर्दछ। यो व्रत कसले गर्यो भन्ने विषयमा भगवान श्रीकृष्णको अगाडि महाराज युधिष्ठिरले प्रश्न गर्नुभयो, हे महाराज, हे प्रभु, हजुर सम्पूर्ण शास्त्रमा ज्ञाता हुनुहुन्छ, कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो र उक्त एकादशीको व्रत गर्नाले के फल पाइन्छ भन्दाखेरि, हे नृपश्रेष्ठ, कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको रमा एकादशी हो। उक्त रमा एकादशीको व्रत गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छ र उसले दिव्य देह पाएर आफ्नो दिव्य लोकमा जान पाउनेछ जसले व्रत गर्छ। र यो व्रत पहिला कसले गर्यो र कहाँबाट यो व्रतको सुरु भयो भन्दाखेरि सबभन्दा पहिले यो व्रत जुन राजसूय, हजारौँ राजसूय यज्ञ र वाजपेय यज्ञ गर्नाले जुन फल पाइन्छ त्यो फल यस एकादशी व्रत गर्नाले पाइन्छ। र साथै सम्पूर्ण पापहरू नाश हुने यो व्रतको विधान पहिला समयमा एकजना मुचकुन्द नाम गरेका राजा थिए र ती राजा अत्यन्त उनको राजा इन्द्रसँग पनि, देवेन्द्रसँग पनि उनको मित्रता थियो र साथै यमराज, वरुण, कुबेर आदि गरेका विभिन्न विभीषणहरूसँग पनि उनको मित्रता थियो। र अत्यन्त राजाको ती राजा विष्णुका भक्त थिए, सत्य निष्ठावाला थिए, शत्रु कुनै थिएनन् उनको। र ती राजाको घरमा महादरबारमा एकजना चन्द्रभागा नाम गरेको अत्यन्त सुन्दरी पुत्री पैदा भई र बिस्तारै त्यो छोरी पनि सधैँ 8 वर्षको उमेरदेखि नै उनलाई विभिन्न किसिमको धार्मिक कार्यमा रुचि थियो। ती राजा सधैँ एकादशीको व्रत गर्दथे। यहाँलाई थाहा छ, कृष्ण पक्ष र शुक्ल पक्ष दुईटा पक्षहरू हुन्छन् महिनामा। दुवै पक्षको एकादशीको उत्तिकै महत्त्व छ। ती छोरी पनि 8 वर्षको उमेरदेखि नै उनलाई एकादशीको व्रत गर्नु आउँथ्यो। जब एकादशी आयो, अघिल्लो दिनदेखि नै राजाले, दशमीको दिनदेखि नै राजाले झ्याली पिटाउँथे कि भोलि एकादशीको व्रत छ, कसैले पनि भोजन गर्न पाइँदैन, कसैले भोजन वर्जित छ भनेर यसरी भोजन गराउँदथे। भोजन गर्न दिँदैन थियो कसैलाई पनि। यसरी सबैलाई, सम्पूर्ण प्रजा, घर परिवार सबैले एकादशी व्रत गर्ने विधान थियो। व्रत गरेर रातभरि जागरण बस्ने, र भोलिपल्ट व्रतको पारण गरेर मात्रै अनि त्यसपछि सबैलाई भोजन गर्ने दिने छुट दिएको थियो। त्यो किसिमको एउटा उर्दी थियो उनको। र बिस्तारै त्यो छोरीको पनि विवाह भयो। विवाह राजाले चाहिँ शोभन नाम गरेका एकजना राजकुमारलाई छोरीलाई विवाह गरिदिए। र त्यो राजकुमार चाहिँ अत्यन्त पातलो थियो, दुर्बल थियो। उसले सायद पहिला कुनै व्रत गरेको थिएन होला, अत्यन्त दुर्बल थियो। त्यस्तै संयोगवश के भयो त भनेदेखि एकादशी, रमा एकादशीको व्रत गर्ने दिन आयो र उक्त व्रत गर्नु अघिल्लो दिन चाहिँ त्यो ज्वाइँ पनि यता दरबारमा आएका थिए शोभन, र दुर्बल थिए उनी र उनलाई पटक पटक खाना खाइरहनु पर्थ्यो। शरीर अत्यन्त सानो थियो, खाना नखाइकन उनलाई निकै गाह्रो हुन्थ्यो। र उक्त कुरा थाहा पाइसकेपछि उनले आफ्नो श्रीमती पत्नीलाई चन्द्रभागालाई भने, हे चन्द्रभागा, भोलि त एकादशीको व्रत गर्ने विधानले चाहिँ यहाँ कसैले खान पाउँदैन अन्न, तर मलाई त अलिकति गाह्रो हुन्छ, किन मैले अन्न नखाइकन म बाँच्न सक्दिनँ, मलाई साह्रै गाह्रो हुन्छ, के गर्नु भन्दाखेरि ती चन्द्रभागाले भने, हेर्नुहोस्, यहाँ त हाम्रो राज्यमा दरबारमा त पशुपन्छीले शुद्ध पनि घोडाहरूले पनि खाना खान पाउँदैन, अन्न खान पाउँदैन, ए तपाईँलाई निकै गाह्रो हुन्छ भनेदेखि चाहिँ तपाईँ बरु यहाँबाट अन्त्य कतै जानुहोस्, अनि मात्रै तपाईँलाई सजिलो होला, होइन भनेदेखि त तपाईँलाई त गाह्रो पर्छ भनेपछि उनले यसो विचार गरे, होइन ल ठिकै छ, म पनि यो व्रत गर्छु अब त्यसैदेखि जेसुकै होस् भन्ने हिसाबले उनले पनि त्यो व्रत गरे, खाना नखाइकन बसे। तर भोकले गर्दा अत्यन्त छटपटाए तिनी। अब भोक नबसेको मान्छे, व्रत नगरेको मान्छे सबैजना आनन्दमा छन्। सूर्य अस्ताए, रातभरि सबैजना जागरणमा बसे, सबै जागरणमा गए, भगवानको हरिकीर्तन गर्न थाले। चन्द्रभागा पनि हरिकीर्तन, तर त्यो जुन शोभन चाहिँ साह्रै नै छटपटायो भोकले साह्रै छटपटाएर अब म के गरौँ भनेर भन्दा भन्दै भोकले गर्दा आकुल व्याकुल भएर उसको मृत्यु भयो। भोलिपल्ट बिहान अब देखाए, हेरे, रातभरि जागरण बसेको छ, सबैलाई गाह्रो पनि भएको छ। यसो हेरेको राजकुमार त आफ्नो ज्वाइँ त मरिरहेका। ती राजा मुचकुन्द राजा अत्यन्त दुखित भए, सबैजना प्रजाहरू दुखित भए। अब के गर्ने, छोरी अत्यन्त दुखित भएर रुन थाल्ने, सम्झाए सबैले। र पछि त्यो राजाले, मुचकुन्द राजाले ज्वाइँलाई चन्दन आदि गरेको अत्यन्त राम्रो ती समिधाले उनको देह संस्कार गरियो। र छोरी पनि अब पतिव्रता नारी, पति बितेपछि त्यो बेलामा सती जाने चलन थियो, तर सती जानु पर्दैन, नजाऊ भनेर चाहिँ राजाले रोक्नुभयो, तिमी जानु पर्दैन रोक्नुभयो। उनले माने र सती गएन। र यसरी जुन एकादशीको व्रतको प्रभावले गरेको, उसले नजानी पनि त्यो शोभनले गरेको प्रभावले के भयो त भन्दाखेरि ऊ चाहिँ अत्यन्त राम्रो मन्दराचल पर्वत यहाँलाई थाहा छ, मन्दराचलको शिखरमा रहेको देवपुरमा बस्न पायो उसले। त्यहाँ अत्यन्त राम्रो, कसैले असङ्ख्य धन सम्पत्ति रत्न मणि माणिक्य वैदुर्य मणिहरूले सुशोभित त्यो महलमा विभिन्न किसिमका सुख सुविधाहरूमा उसले विचरण गर्न पायो। नजानिकन पनि अश्रद्धाले पनि त्यो व्रत गरेको प्रभावले उसका उप सेतो छाता ओढाइएको थियो भनिन्छ। सेता चमरहरूले हल्लाइरहेका थिए, शिरमा मुकुट थियो, कानमा कुण्डल थियो, गन्धर्वहरूले स्तुति गरेका थिए, अप्सराले नाचिरहेका थिए, सेवा गरेका थिए। इन्द्र जस्तै शोभायमान देखियो त्यो शोभन। र रमा एकादशीको व्रत गरेको प्रभावले उसले त्यो स्वर्गीय आनन्द पाउन सक्यो। र त्यसै समयमा एकजना ब्राह्मण देव थिए। ती ब्राह्मण देव चाहिँ ती मुचकुन्द राजाको उसमा राज्यमा रहने एकजना ब्राह्मण थिए। ती ब्राह्मण चाहिँ सोम शर्मा नामका ब्राह्मण ती तीर्थयात्रा गर्ने क्रममा चाहिँ त्यहीँ पुगेछन् र पुगेर यसो हेरे त त्यो त राजाको ज्वाइँ हुन्छ, मुचकुन्द राजाको ज्वाइँ। ओहो, यसरी मरेका थिए, आज यस्तो ठाउँमा कसरी आइपुगे, के कारणले आइपुगे भनेर भन्दाखेरि उनले गएर तपाईँ को हुनुहुन्छ, तपाईँ चाहिँ म मुचकुन्द राजाको, तपाईँ मुचकुन्द राजाको ज्वाइँ जस्तो लाग्यो हो त, हो म सोमन नाम गरेको मुचकुन्द राजाको ज्वाइँ नै हुँ म, के कारणले यस्तो यत्रो दिव्य देह पाउनुभयो, यत्रो दिव्य राज्य पाउनुभयो भनेपछि यो रमा एकादशीको व्रतको प्रभावले। अनि उनले सोधे, मेरो चन्द्रभागालाई कस्तो छ, मुचुकुन्द राजालाई कस्तो छ, परिवार सबै ठिक छ, सबै राम्रो छ भनेपछि लौ न मलाई एकचोटि उहाँ गएर खबर गरिदिनुहोस्, मेरो चन्द्रभागालाई मैले भेट्न सक्छु सक्दिनँ, के हुन्छ यो वृत्तान्त उहाँ गएर बताइदिनुहोस् भनेपछि ती राजाले, ती सोमशर्मा नामको ब्राह्मणले सबै गएर ती मुचुकुन्दको अगाडि चन्द्रभागाको अगाडि सबै कुराहरू बताए। त्यो बताइसकेपछि चन्द्रभागाले ओहो यस्तो उसमा गएर राजा हुन पाए, मैले पनि भेट्न पाउँछु होला, मलाई भेटाइदिनु न ब्राह्मणदेव भनिसकेपछि ल हुन्छ म तिमीलाई बताइदिन्छु, ल तर तिमी चाहिँ त्यहाँ के गर्नुपर्छ भन्दाखेरि पहिला त्यो चाहिँ अध्रुव हो र यसलाई ध्रुव कसरी गर्न सकिन्छ त्यो कुरा पनि मलाई जान्ने इच्छा छ भनेर त्यो सोमनले भनेका थिए। किनभने मैले नजानिकन गरेको कर्मले गर्दाखेरि यो अध्रुव भएको छ, त सत्य यसलाई कसरी गर्न सकिन्छ भनिसकेपछि ती राजाले, ती ब्राह्मणले ती चन्द्रभागालाई लिएर गए र त्यहाँ नजिकै एकजना वामदेव नामक ऋषि हुनुहुन्थ्यो। ऋषिको कुटीमा लगेर सम्पूर्ण कुराहरू बताए, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यसो भयो भनेर सबै बताइसकेपछि ल ठिक छ, त्यसपछि यिनलाई म अध्रुवलाई ध्रुव बनाइदिन्छु, असत्यलाई सत्य बनाइदिन्छु भनेर आफ्नो जल अभिषेक गरिदिनु भयो ऋषिले। र अभिषेक अभिमन्त्रण गरिसके, त्यही जलको अभिमन्त्रण गरिसकेपछि उनको शरीर पनि दिव्य देह जस्तो भयो। उनी राजको व्रत गरेको थिए, ल उनले दिव्य देह पनि प्राप्त भयो र दिव्य गति पनि प्राप्त भयो, दिव्य गति पनि प्राप्त भयो। भनेपछि राम्रोसँग जान सक्ने, उडेर जान सक्ने त्यस्तो त्यो गति। भनेपछि उनले ती राजाको ब्राह्मणको साथैमा लिएर गएर ती आफ्ना पूर्व श्रीमान सहित नजिकमा लिएर गएर दिव्य देह भएको त्यो श्रीमानलाई देखिन्, दिव्य देह भएको श्रीमतीलाई पनि उनले देखे र चन्द्रभागा अत्यन्त खुसी भइन् उनले र सोमन पनि अत्यन्त खुसी भए, आऊ भनेर आफ्नो बायाँ अङ्गमा लिएर गएर बायाँपट्टि लगेर राखे, खुसी भए। र सानै बेलादेखि मैले गरेको पुण्यको प्रभावले गर्दाखेरि आज यस्तो भएँ। अनि सोमनले भने अब यो तिम्रो जुन पुण्यको प्रभाव छ, जुन एकादशी व्रतहरू गरेको प्रभाव छ, तिमीले त श्रद्धाले गर्यौ, मैले त अश्रद्धाले गरेको थिएँ, अब यसलाई तिमीले चाहिँ सत्य बनाइदियो हो भनेको भनेपछि ल हुन्छ भनेर उनको प्रभावले गर्दाखेरि उनले के भनिन्, अब यो सबै ध्रुव सत्य हुनेछ, मेरो व्रतको प्रभावले गर्दाखेरि पुण्यवती म भइसकेको छु, तपाईँलाई पनि सबै चिन्नेछन्। यो मन्दराचल पर्वत र हामी दुईजना सोम र हामी दुईजना चन्द्रभागा दुईजना सम्झिन सकिन्छन् र पछिसम्म पनि हाम्रो अमर भएर रहनेछौँ भनेर उनले र यो इच्छापूर्ति र समृद्धशाली पनि रहनेछ भनिसकेपछि ती दिव्य देह भएर पतिका साथ रमण गर्न पाइन् तिनले र तिनी पनि दुवैजना दिव्य देह भएर रमण गर्न पाए। यसरी यो रमा एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण व्रत हो दर्शक, यहाँहरू पनि सकेसम्म यो व्रतको दिन अन्न ग्रहण नगरिकन यो व्रत गर्नुहोला। जुन व्रत गर्नाले सम्पूर्ण पापहरू नाश हुनेछन् र आफूले उत्तम गति पाइनेछ। जसरी हामीले कालो गाई होस् वा सेतो गाई होस्, जुनसुकै गाईको पनि दुध सेतो हुन्छ, त्यस्तै कृष्ण पक्ष होस् वा शुक्ल पक्ष होस्, आएका एकादशीको व्रतहरू गर्नाले हाम्रो सम्पूर्ण पापहरू नाश हुनेछन्। यो व्रत गर्ने विधान के हो त भनेदेखि बिहान सम्पूर्ण उठ्ने दशमीको दिनदेखि शुद्ध भोजनहरू गर्ने र भोलिपल्ट एकादशीको दिन भगवान विष्णु र रमाको पूजा गर्ने र रातभरि जागरण बस्ने र भोलिपल्ट कथाको पारण र अन्नदान गरेर ब्राह्मणलाई एकादशीको व्रत गरिसकेपछि भोलिपल्ट अन्नदान गर्नुपर्ने प्रावधान छ र भोलिपल्ट अन्नदान ब्राह्मणलाई गरेर जसले भोजन गर्छ त्यो सम्पूर्ण पापहरू नाश हुन्छन्। अन्तमा उनले दिव्य देह प्राप्त गर्नेछ र दिव्य देह मात्रै होइन, दिव्य क्षेत्र पनि प्राप्त गर्नेछ र भगवानको शरण पाउनेछ सम्पूर्ण पापहरूले। र जसले यो व्रत गर्न सक्दैन भने उसको सम्पूर्ण यो महात्म्य मात्रै सुन्छ भने त्यसको सम्पूर्ण पापहरू छुटकारा हुन्छ र विष्णुलोकमा आनन्दले बस्न पाउँछ, मृत्युलोकमा फेरि आउनु पर्दैन भनेर महाराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले बताउनु भएको जुन कथा छ, महात्म्य छ, मैले पनि यहाँहरू समक्ष यथामति विस्तार गरेँ। अब यहाँहरू समक्ष नियमित आउने प्रयास गर्नेछु। समय परिस्थितिका बावजुद अलिकति पछि आएको छु दर्शकवृन्द, यहाँले पक्कै मलाई माफ गर्नुहुन्छ भन्दै आज म यहाँहरू समक्ष बिदा हुन्छु। यहाँहरूको दिन शोभित होस्। ओम